हात्ती आयो हात्ती आयो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
महामन्त्रीजी, अहिले आज जुन प्रतिनिधि सभामा जुन सबै एकैचोटि सोध्ने
तपाईँलाई खुल्ला चुनौती छ क्या सिधै। तपाईँ राजनीति कि तपाईँ राजनीति छाड्नुहोस् कि म राजनीति छाड्छु। यदि तपाईँले जुन प्रमाण मसँग छ भन्नुभएको छ त्यो तपाईँले देखाउनु भयो भने म राजनीति छाड्छु भनेर भन्नुभएको छ।
अनि प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे।
उपप्रधान तथा गृहमन्त्रीले पुष्टि भयो।
यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
गगन रविलाई दाई भन्थे अनि रवि गगनलाई भाइ।
म एकदम प्रेमपूर्वक दाई भनेर सम्बोधन अहिले पनि गर्छु।
ठाने। उनले लाइभ टिभीमा अरू राजनीतिज्ञहरूलाई गाली गरे पनि गगन थापालाई भने आशा लाग्दो नेतामा नाम गन्थे।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई। म त यसकारण लडिरहेको छु कि तपाईँहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन।